लाग्यो दर्शक महानुभाव, हिमाल जातिको श्री जात्री मेला ढङढङ्गे मेलामा आज रसोडाली खानु गइँदैछ है दर्शक महानुभावहरू।
आउँदैछु, आउँछु अरे, अनि छिटो आइज भनेको।
यो धिमाल भाषामा चाहिँ दर्शकवृन्द यसलाई चाहिँ पायाको बिहा भन्दो रहेछ है। अब पर्वते भाषामा चाहिँ सुँगुरको मासु भन्छ कि यसलाई चाहिँ पायाको बिहा भनेर चाहिँ के भन्छ हौ?
के भन्छ जात्री मेला होइन,
जात्री मेलामा आज हामी कहाँ आएको छौँ अरे?
जात्री मेला,
कहाँ आएको छौँ अरे हामी?
जात्री मेला भयो भने
भएर धिमालको ज्वाइँ हुनु गाह्रो हुन्छ है दर्शक महानुभावहरू।
यस्तो यस्तो खानुपर्छ।
अब यहाँ हेर्नुहोस्, यो एक्सट्रिम हो, यो तिमीले नखाएको अब नि त
खाइसकेँ त मैले।
अलिकति भए पनि यो नखाइ नआउँदो रहेछ कि, त्यस कारणले गर्दाखेरि मैले अलिकति खाएको।
मान राखिदिनुको भए पनि खानु पर्ने रहेछ।
दाइ आउनु नि त। अब हामी यहाँ सकेर हामी यो मेलालाई विशेष धिमाल जातिको परम्परा, त्यहाँको उहाँहरूको के रहेछ त त्यो त्यहाँभित्र लुकेको कुरोलाई चाहिँ म आज त्यहाँ गएर त्यहाँको दृश्यहरूलाई खिचेर म तपाईँहरूमाझ प्रस्तुत गर्दछु। दर्शक महानुभावहरू, इन्टरकास्ट पनि एक रमाइलै हुँदो रहेछ। ढुङ्गा बोल्छ, मान्छे बोल्दैन।
खानु मात्रै छ होइन, खानु मात्रै छ होइन।
अनि खानै आएको हो, खानु परेन।
दर्शकहरूलाई के भन्ने त आज अब के मेला के पर्व मलाई त के थाहा त अनि भन्नु पऱ्यो नि त। के पर्व के मेला
के अरे श्री जात ढङढङ्गे मेला भन्छ, जात्री जात्री
जात्री
क्यामेरा फर्केर
जात्री जात्री पर्व,
जात्री छिरजात मेला।
पर्व।
श्री जात मेला ढङढङ्गे धिमालको।
त्यो पनि कम खाएर आएको म राति।
कहाँ हो?
ठुलो गाउँमा लालढुङ्गा गएको, लालढुङ्गादेखि राति आइयो।
यसलाई त पायाको बिहा भन्छ होइन त? यो किया भने कुखुरा, पाया भनेको सुँगुर।
अनि राति आएको होइन, सत्यदाले बोकाको मासु पकायो भुटन फेरि।
हिमाल जातीय विकास केन्द्र। ल है दर्शक महानुभाव, यो बयरवन गाउँटोल समितिको यो आज आयोजनामा यहाँ भव्य भव्य साथमा यहाँनिर एउटा ढङढङ्गे मेला लागिरहेको छ। भयो उहाँहरूको परम्परागत अनुसारको यहाँनिर पूजापाठ भइरहेको छ। दर्शक महानुभावहरू, यो मैले तपाईँलाई यहाँको बयरवन 6को कानेपोखरी गाउँपालिकाको हिमाल जातिको विशेष आजको 2083 साल 2 महिना 10 गतेका दिन एउटा ठुलो यहाँनिर पूजापाठ सँगसँगै यहाँनिर मेलाको आयोजना आयोजक कमिटीले गर्नुभएको तपाईँलाई मैले दृश्य मार्फत र भिडियो मार्फत देखाउँदैछु। दर्शक महानुभावहरू, आइसक्रिम खायो? यो धिमालको जात्री पर्वमा आज कानेपोखरी गाउँपालिका बयरबन भन्ने ठाउँमा आज बयरबन 6मा म यहाँनिर आइसकेको छु। दर्शक महानुभावहरू, कस्तो छ जुस? यो चाहिँ धिमाल जातिको यो वेशभूषा हो, यो छोरा मान्छेको। ए चौपाखा लक्ष्मी मार्गबाट पनि हाम्रो दाजुको शुभ नाम त के भयो? ए मलाई पनि नाम त थाहा छ तर त्यो नाम हो कि होइन भनेर क्या। तपाईँले लाउनु भएको यो यसलाई के भन्छ? चन्द्रहार। यो धिमाल जातिको चाहिँ ठुलो यो गहना होइन त? तपाईँ धिमाल नै पर्नुभयो। हस्। ल हे दर्शक महानुभावहरू, यहाँनिर भव्य सभ्य रूपमा यहाँनिर मेला सम्पन्न भएको छ। धिमाल जातिहरू यसरी आफ्नो वेशभूषामा सजिएर आजको यो ढङढङ्गे मेलामा उहाँहरू पनि सहभागी भएर चाहिँ यहाँ मेलालाई भव्य र सभ्य बनाउनको लागि उपस्थित भएको जानकारी गराउँछु दर्शक महानुभावहरू। तपाईँहरू कहाँबाट आउनुभएको? दमकबाट आउनुभयो है? आज यतै बस्नुहुन्छ कि फर्किनुहुन्छ? तपाईँहरूको त आज विशेष मान चाड होइन त? ल दर्शक महानुभावहरू, यहाँनिर यो होली। नमस्ते, तपाईँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम योगेन्द्र धिमाल। वास्तविक चाहिँ के भने अब शालिना भनिहाल्नुभयो होइन, सालैपछि लाग्छ होइन।
हजुर,
अब तपाईँलाई पनि अलिअलि जानकारी होला होइन, राई लिम्बूको उँधौली उँभौली भने जस्तै हाम्रो पनि यो एउटा तपाईँको यो हाम्रो जात्री पर्व भन्छ हाम्रो धिमाल खास भाषामा पर्व।
जात्री पर्व।
हजुर, यो चाहिँ के हो भने के यसको विशेषता चाहिँ के हो भने तपाईँको अब बाली लाउने बेला भइसक्यो, अब बालीहरू राम्रो होस्, अब वर्षा राम्रो होस्, अन्य के अरे वन्यजन्तुहरू आक्रमण नहोस् भनेर तपाईँको विशेष यसको उद्देश्य हो यो।
हजुर हजुर। अनि आज
अनि अर्को एउटा जानकारी पनि के हुन्छ भने यसको साथसाथै तपाईँले अब के हुन्छ भने अब आर्यन जातिमा जस्तै कि तपाईँको तिज हुन्छ नि, त्यस्तै हाम्रो पनि यो जात्री पर्वको साथसाथै अब आफन्त चेलीबेटीहरूलाई यसो बोलाउने के अरे चलन छ।
हजुर हजुर, तपाईँ चाहिँ आयोजक समितिको यो कानेपोखरी गाउँपालिका बयरबन 6 भयो।
हजुर हजुर छ।
आज ढङढङ्गे मेलाको यहाँनिर तपाईँहरूको कम्पिटिसन कार्यक्रम, ढोल बजाउने कम्पिटिसन कार्यक्रम सम्पन्न भएपछि प्रथम, दोस्रो, तेस्रोलाई तपाईँहरू पुरस्कार दिनुहुन्छ।
हजुर हजुर।
हस्, तपाईँले यति जानकारी गराइदिनु भयो, धन्यवाद। आज आज यो ढङढुङ्गे मेलाको दृश्य कैद गरेर अब हामी साँझ पनि परिसकेको छ दर्शक महानुभावहरू। अब हामी घरतिर लागौँ होला होइन, घरतिर लागौँ। आज धिमाल जातिहरूको महान चाड, उहाँहरू पनि भर्खर आइपुग्नुभयो दर्शक महानुभावहरू। त्यस कारणले गर्दाखेरि अब हाम्रो गन्तव्य चाहिँ घरतिर यस्तै छ। चारपट्टि बबाल बबाल मेला सम्पन्न भएको पनि म पुनः जानकारी गराउँदछु दर्शक महानुभावहरूलाई। हाम्रो गाडी चाहिँ यहाँ छ। अब हामी आफ्नो गन्तव्यतर्फ, अब हामी एलेक्स सिटी प्रवेश होइन त,